ल, आज फर्स्ट भिडियो हाम्रो ह्युमन इभोल्युसनबाट सुरु भयो। तपाईँहरूको मेसेज पनि मैले मतलब कमेन्ट हेरेको थिएँ कि त मैले यहाँबाट नै सुरु गरिदिएँ। सबै गर्छु बिस्तारै, सबै हरेक च्याप्टर गर्छु। त आज ह्युमन इभोल्युसनबाट सुरु भयो। यो हेर्नुहोस्, यहाँ चाहिँ यो नेम मोडुल छ है। नेम मोडुलको ह्युमन इभोल्युसनबाट सुरु गरेँ। यसमा सबभन्दा पहिला तपाईँहरू बुझिहाल्नुहोस्, एकदमै जुन इम्पोर्टेन्ट हुन्छ नि, एकदमै मोस्ट इम्पोर्टेन्ट, त्योलाई म अलिक बढी चाहिँ फोकस गरेर भन्छु र बाँकीको चाहिँ तपाईँ मैले भनेको कुरालाई के गर्ने हो, प्रायोरिटीमा राखेर पढ्ने हो कि। मैले जहाँ भन्छु नि कि यो भनेको एकदमै इम्पोर्टेन्ट भनेको त्यसलाई एकदमै फर्स्ट प्रायोरिटी राख्ने हो र बिस्तारै मतलब कम प्रायोरिटी कम प्रायोरिटी गर्दै पढ्ने हो कि। जस्तो कि हेर्नुहोस्, यहाँ चाहिँ 16 च्याप्टरमा ह्युमन इभोल्युसन छ नि, यो origin and evolution of life मैले बनाइसकेको छु कि। मेरो च्यानल चाहिँ प्लेलिस्टमा गएर, जोलोजीको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। जोलोजीको प्लेलिस्टको लिङ्क मैले चाहिँ मतलब ओरिजिन एन्ड इभोल्युसनको लिङ्क चाहिँ मतलब माथि यो आई बटनमा क्लिक गर्नुहोस् र हेरिहाल्नुहोस् है। अब चाहिँ ह्युमन इभोल्युसनमा हेर्नुहोस्। ह्युमन इभोल्युसनमा मतलब हेर्ने हो भने मतलब यो फर्स्ट पेज जुन छ नि, यो फर्स्ट पेजमा हामीलाई मेन इक्जाममा भनेको योबाट खासै आउँदैन, तर नेमको इक्जाममा चाहिँ हल्का चाहिँ मार्क राम्रो गर्नलाई यसमा जति तपाईँले हेर्नुहुन्छ नि, यो जस्तो कि हल्का डार्क डेप्थवाला जुन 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 छ नि, जति जति हल्का डेप्थ ब्ल्याक छ नि, डिप ब्ल्याकहरू जति जति योहरू छ नि, जस्तो कि डिसेन्ट अफ मेनहरू भयो नि, यो हल्का एकचोटि सरसर हेरिदिनुहोस्, तर खासै यसमा चाहिँ बढी फोकस गर्ने होइन यसमा चाहिँ। तर जेनरल क्यारेक्टरमा जति जुन यति आयो नि, यति चाहिँ एकचोटि राम्ररी तपाईँ पढिदिनुहोस् र खासै बढी चाहिँ यसमा चाहिँ पढ्नु पर्दैन, मतलब यसलाई प्रायोरिटीमा नराख्ने हो। अब यहाँ चाहिँ यो पेजमा हेर्नुहोस्, यो पेजमा जुन एप छ नि, गिबन, ओरेन्गुतन, गोरिला, चिम्पान्जी, यो तपाईँ र यसको क्रेनियल क्यापेसिटी, योहरू तपाईँले मोस्ट इम्पोर्टेन्ट यहाँ मतलब म भनिदिन्छु कि हेर्नुहोस्, मैले पेनले टिक पनि लगाइदिएको छु। त यतिसम्म तपाईँलाई एकदमै राम्ररी पढ्नुपर्छ, यति चाहिँ राम्ररी पढिहाल्नुहोस्। यो पेजमा चाहिँ खासै राम्ररी मतलब त्यति फोकस नगर्नुहोस्, तर पनि एकचोटि सर पढिदिनुहोस्। मेन चाहिँ यो मतलब ह्युमन इभोल्युसनबाट क्वेसन आयो भने कहाँबाट आउँछ त्यो पनि मैले बिस्तारै हेराउँछु तपाईँहरूले। यहाँबाट पनि मतलब आउँछ कि आइरहेको हुन्छ यहाँबाट पनि। सो यहाँ पनि तपाईँहरूलाई अलि राम्ररी पढ्नुपर्ने हुन्छ। र हेर्नुहोस्, मैले टिक लगाइदिएछु त similarities between ape and man, यसलाई चाहिँ अहिलेलाई नपढ्ने हो, यसलाई खासै चाहिँ यहाँबाट सोध्दैन इक्जाममा के। अनि differences between ape and man यहाँबाट पनि खासै चाहिँ त्यस्तो चाहिँ सोध्दैन, योहरूलाई प्रायोरिटीमा नराख्ने हो। ल, यति यो दुई पेजको त भयो। अनि तल चाहिँ होमिनिडमा नि, होमिनोइड्समा नि यो दुइटा एकचोटि सर हेरिदिने हो, बाँकी चाहिँ खासै यसमा पनि पढ्नुपर्ने हुँदैन। र यसमा यो दुइटै पेजमा एकदम इम्पोर्टेन्ट भनेको यो एप जुन छ नि, यहाँ गिबनहरू, गोरिलाहरू, योलाई एकदमै राम्ररी बढी प्रायोरिटी गरेर पढ्ने हो। यसमा भनेको डार्क जति यो ब्ल्याकहरू छ नि, man place in nature, Charles Darwin, Linnaeus, Homo sapiens, योहरू चाहिँ सर एकचोटि हेरिदिने हो। यति भयो। र योबाट मेन इक्जाममा यहाँबाट चाहिँ आउने चान्स अलिक बढी हुन्छ। र हेर्नुहोस्, जुन यहाँ छ नि मोस्ट इम्पोर्टेन्ट होमिनिड जुन छ नि, इम्पोर्टेन्ट होमिनिडमा हेर्नुहोस् कतिवटा नम्बर छ। म एकचोटि सिक्वेन्समा राम्ररी हेराइदिन्छु, मतलब लेखेको अहिले चाहिँ मात्र तपाईँहरू सुन्नुहोस् है। 1देखि यहाँ जुन 9सम्म जुन छ नि, 9सम्म यो भनेको तपाईँहरूलाई यहाँबाट एउटा पनि केही नछोड्ने हो, सबै पढ्ने हो एकदमै राम्ररी। र लास्टमा हेर्नुहोस्, यो 7 नम्बरमा जुन क्रो म्याग्नन छ नि, यसलाई 1 नम्बर प्रायोरिटीमा राख्ने हो कि। क्रो म्याग्नन भनेको मोस्ट इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट। क्रो म्याग्ननबाट जतिखेर नि नेममा पनि क्वेसन आइ नै रहेको हुन्छ, भाइब्रेनमा पनि आइ नै रहेको हुन्छ र मेन इक्जाममा पनि आउँछ नै आउँछ। सो मतलब इम्पोर्टेन्ट त यो 9वटा जुन छ त छ, त्यो सबै त्यतिकै इम्पोर्टेन्ट छ, सबैलाई पढ्ने हो। तर यसमा पनि सबभन्दा पहिला चाहिँ क्रोम्याग्ननलाई एउटा पनि नछोड्ने हो। जुन हेर्नुहोस् यहाँ छ नि म्याक्स जोर्गे पनि सोधिरहेको हुन्छ र यसको चाहिँ कलर केभहरू, मेड कलर केभ पेन्टिङ, योहरू पनि एकदमै इम्पोर्टेन्ट छ क्या। सो मेन इक्जाममा भनेको आउने भनेको यो च्याप्टरबाट आयो भने सबभन्दा पहिला प्रायोरिटी भनेको इम्पोर्टेन्ट होमिनिडबाट नै आउँछ। सो यो भनेको तपाईँहरूलाई पढ्नुपर्ने हुन्छ एकदमै राम्ररी, सबै घोकिदिनुहोस् यहाँसम्म 9 नम्बरसम्म। र अब तलको यो जुन कल्चरल इभोल्युसन अफ मेन छ नि, यो पनि साह्रै खासै त्यस्तो त पढ्नु पर्दैन, सर एकचोटि पढ्दैन। सम इम्पोर्टेन्ट पोइन्ट पनि खासै त्यस्तो पढ्नु पर्दैन। भनेको यहाँबाट मतलब यो च्याप्टरमा नछुटाल्ने भनेको यो पेज भयो होमिनिडवाला 9 नम्बरसम्म, र एउटा भनेको अर्को भनेको यो जुन एप छ नि, यो दुइटा भनेको मोस्ट इम्पोर्टेन्ट। अब चाहिँ म केही एक्स्ट्रा यो च्याप्टरबाट नै, मतलब एक्स्ट्रा त होइन, यसलाई चाहिँ अलि राम्ररी कसरी लेखेर चाहिँ पढ्ने हो त्यो मैले हेराउँदैछु। अथवा क्रेनियल क्यापेसिटीलाई तपाईँहरू चाहिँ यसरी पनि लेख्न सक्नुहुनेछ। हेर्नुहोस्, मैले सबैले अस्ट्रेलोपिथेकस, होमो ह्याबिलिस, जाभामेन, प्याकिङम्यानलाई यसरी पनि यहाँ लेखिदिएको छु कि। तर यो जुन क्रेनियल क्यापेसिटी छ नि, यो चाहिँ मेन इक्जाममा खासै सोधिरहेको हुँदैन, तर नेममा चाहिँ जतिखेर नै सोधिरहेको हुन्छ कि। सो तपाईँहरूले चाहिँ यसलाई तपाईँहरू चाहिँ यो चाहिँ राम्ररी पढिहाल्नुहोस् कि। यो क्रोम्याग्ननको जुन छ नि, मतलब क्रेनियल क्यापेसिटी जुन छ नि, यो चाहिँ घोकिहाल्नुहोस् कि। स्क्रिनसट पनि लिँदा हुन्छ, पज गरेर स्क्रिनसट लिइहाल्नुहोस्। यो भनेको एकदमै इम्पोर्टेन्ट भयो।
र अब चाहिँ हेर्नुहोस्, ह्युमन इभोल्युसनको मेन कन्क्लुजन भनेको यति हो। योभन्दा खासै मतलब बढी सोध्दै सोध्दैन कि, सोध्ने भनेको यतिबाट नै हो। जुन हेर्नुहोस् कसरी एकदमै क्रममा सिक्वेन्समा राम्ररी लेखेको छ कि। हेर्नुहोस्, ancient human fossil discovered by, discovered in, cranial capacity अनि स्पेसल अबाउट, मतलब यसको जेनरल फिचर बुझिहाल्नुहोस् न यसरी। यो भयो भने योबाट मतलब मेन इक्जाममा योबाट नै आउँछ। हेर्नुहोस् है, एमओईको सोल्युसनबाट मैले यो हेराउँदैछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, बुक कुन छ, एमओई सोल्युसन छ र यसमा चाहिँ पेज नम्बर पनि हेर्नुहोस् 264मा छ र एकदमै राम्ररी दिइसकेको छ के। यो बुकको मेन कन्क्लुजन भन्नु मतलब बुकको होइन, मतलब ह्युमन इभोल्युसन च्याप्टरको यहाँ जुन छ नि ह्युमन इभोल्युसन च्याप्टर, यसको मेन इक्जाममा सोध्ने भनेको यति मात्र हो जुन मैले अहिले तपाईँहरूलाई हेराइदिएँ। हेर्नुहोस्, ड्रायोपिथेकसमा के हुन्छ, कसले डिस्कभर गरेर चाहिँ कहाँ भएछ, यसको क्रेनियल क्यापेसिटी कति छ अनि स्पेसल क्यारेक्टर जुन हुन्छ नि त्यो। र यहाँ दिएछ केही यहाँ र त्यहीको केही बाँकी जुन छ नि त्यो जुन जुन बाँकी छ मतलब यहाँ छ। एकदमै राम्रो क्रोम्याग्नन जुन भयो नि यो भनेको एकदमै इम्पोर्टेन्ट छ के। मतलब यहाँ हेर्नुहोस्, राम्ररी हेर्नुहोस्, स्क्रिनसट पनि लिँदा हुन्छ है। यो र यो यति भनेको मतलब यो बुकबाट मतलब यो च्याप्टर तपाईँले पढ्नुभयो भने यति मात्र पढ्नुहोस्, यति पढेपछि चाहिँ पुग्नेछ है। र ह्युमन इभोल्युसन यति भन्दैमै तपाईँहरूलाई सक्यो। र मेरो च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि अन गरिदिनुहोस् र यो भिडियोलाई पनि लाइक गरिदिनुहोस् सबैजना है। ल धन्यवाद।